नमस्ते, कनेक्टिङ साइन्स टु सोसाइटीको दोस्रो भागमा म हेमबहादुर कटवाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। पहिलो भागमा दिनुभएको सहयोग र सुझावको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज म चितवनको राजमार्गमा सवारी साधनको ठक्करबाट हुने वन्यजन्तुको मृत्यु, यसका मुख्य कारकहरू र त्यसलाई कम गर्ने उपायको बारेमा जानकारी लिएर आएको छु। अन्तर्राष्ट्रिय जर्नल इकोलोजी एन्ड इभोल्युसनमा प्रकाशित यो अनुसन्धान वीरेन्द्र बहुमुखी क्याम्पस चितवनका उप प्राध्यापक जगन्नाथ अधिकारी र उहाँका सहकर्मीहरूले गर्नुभएको हो। उहाँहरूले एक वर्षसम्म पूर्व पश्चिम राजमार्गको लोथर नारायणगढ खण्ड र मदन आश्रित राजमार्गको मुगलिन नारायणगढ खण्डमा सर्वेक्षण गरेर यो नतिजा निकाल्नु भएको हो। यो अध्ययनले हाम्रा राजमार्गहरू वन्यजन्तुका लागि कतिसम्म असुरक्षित बन्दै गइरहेको छ भन्ने एउटा डरलाग्दो तथ्य देखाएको छ। दुवै राजमार्गमा कुल 36 प्रजातिका 618 वटा वन्यजन्तु मृत अवस्थामा भेटिएका थिए। मुगलिन नारायणगढ खण्डको तुलनामा पूर्व पश्चिम राजमार्गमा दुर्घटनाको दर बढी देखियो। मृत्यु भएका वन्यजन्तुहरूमध्ये सबैभन्दा बढी 36% स्तनधारी वन्यजन्तु जस्तै ठुलो न्याउरी मुसा, चितल, फ्याउरो आदि रहेका थिए। त्यसै गरी 28% चराचुरुङ्गी जसमा परेवा, गोठेलाटे कोसेरो, भद्राई आदि थिए। त्यसै गरी 25% सरीसृप जसमा करेट, धामन र अरू छेपाराहरू थिए र 11% उभयचर जसमा केही भ्यागुताका प्रजातिहरू रहेका थिए। यी जनावरहरू विश्वव्यापी रूपमा जोखिमको नजिक र राष्ट्रिय रूपमा दुर्लभ तथा संवेदनशील सूचीमा पनि रहेका छन्। यसमा लङ्गुर, चरीबाघ, चितल, फ्याउरो आदि पर्छन्। अब कुरा गरौँ चुनौती र जोखिमपूर्ण क्षेत्रहरूबारे। यो अनुसन्धानले मौसम, वासस्थान र सडकको बनोटले वन्यजन्तुको मृत्युदरमा कसरी असर पार्छ भन्ने कुरा पनि प्रष्ट पारेको छ। वर्षायाममा भ्यागुता र सरीसृपहरू सडकमा बढी मरेको पाइयो भने स्तनधारी जनावरहरूको मृत्यु जाडो महिनामा बढी देखियो। वासस्थानको हिसाबले घना जङ्गल, जङ्गलको किनार र नदी खोला पास हुने ठाउँमा दुर्घटनाको जोखिम सबैभन्दा उच्च देखियो। त्यसै गरी सिधा सडकको तुलनामा घुमौरो वा मोडिएको सडक खण्डमा वन्यजन्तु अचानक गाडीको अगाडि आउने भएकोले दुर्घटना बढी भएको पाइयो। अध्ययनले पूर्व पश्चिम राजमार्गको बरन्डाबार कोरिडोर, खैर खोला, भण्डारा, पिप्ले र लोथर क्षेत्र तथा मदन आश्रित राजमार्गको खिमुरा, दासढुङ्गा, 15 किलो, घुमाउने, जलबिरे र कालीखोला क्षेत्रलाई मुख्य दुर्घटना हटस्पट भनेर पहिचान गरेको छ। तर एउटा राम्रो कुरा पनि अध्ययनले पत्ता लगाएको छ। रामनगर र जुगेडी क्षेत्रमा बनाइएका वन्यजन्तु अन्डरपासका कारण त्यहाँ दुर्घटना निकै कम भएको छ। यसले के देखाउँछ भने यदि हामीले वन्यजन्तु मैत्री पूर्वाधार बनायौँ भने उनीहरूको ज्यान जोगाउन सकिन्छ। निष्कर्षमा भन्नुपर्दा विकासको नाममा वन्यजन्तुको यसरी विनाश हुन नदिन हामीले तत्काल केही ठोस कदम चाल्नुपर्ने बेला आइसकेको छ। पहिलो कुरा, सडक विभाग र सम्बन्धित निकायले यी पहिचान भएका हटस्पटमा सडक विस्तार गर्दा वन्यजन्तु मैत्री अन्डरपास वा ओभरपास अनिवार्य रूपमा बनाउनुपर्छ। साथै गति सीमित पार्ने साइनबोर्ड पनि राख्नुपर्छ। दोस्रो, चालकहरूको पनि ठुलो जिम्मेवारी हुन्छ। सडक र वन्यजन्तु क्रसिङ हुने क्षेत्रमा तोकिएको गति सीमा पालना गरेर सावधानीपूर्वक गाडी चलाउनुपर्छ। र तेस्रो, नेपालमा अन्य राजमार्गहरूमा पनि यस्तै वैज्ञानिक अध्ययन गरी थप तथ्याङ्क सङ्कलन गर्न आवश्यक छ। दिगो पूर्वाधारको निर्माण गर्नु र पर्यावरणको रक्षा गर्नु हामी सबैको साझा जिम्मेवारी हो। प्रकृतिलाई माया गरौँ, वन्यजन्तुको संरक्षण गरौँ। यो जानकारी सबैमाझ पुर्याइदिन हुन हार्दिक अनुरोध गर्दछु। आजलाई यति नै। सहयोग र सुझावको अपेक्षा गर्दछु। हस्त, नमस्ते।